हामीसँग 10-15 मिनट। अनि दिदी र बहिनी चाहिँ आएको थियो मलाई पुऱ्याउन। साथीहरू चाहिँ विराट हाम्रो है, यो धेरै जस्तो म हिँड्ने यो बसमा हुन्छ गरेको छु। र बहिनी र दिदी मलाई छोड्न आएको छ विराट बसमा। र तपाईँलाई यो विराट बसको देखाइदिएको त मैले, यो अगाडि पनि म हिँडेको थिएँ नि त, एकदम दामी छ क्या विराट बसको सिटहरू, कम्फर्टेबल हेर्नुहोस् ल। र आज चाहिँ म यहाँबाट चढ्दैछु, भोलि घर पुगिन्छ। इमर्जेन्सी जस्ट काठमाडौँ आएर पनि घर फर्किने सुरसारमा छु है म चाहिँ साथीहरू।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome to back my channel Anand Rai. र साथीहरू म चाहिँ देखिसक्नुभयो होइन, बहिनी र दिदी आएको थियो। अब केही क्षण यहाँ बस पार्क वरिपरि घुम्ने अनि म चाहिँ घर फर्किँदैछु। र तपाईँहरूलाई थाहा नै छ, म बाबाको एउटा है हाम्रो बुवा बित्नुभयो अनि त्यो सबै मैले कामहरू काठमाडौँमा सकेर, बुवाको कामहरू सकेर चाहिँ आज म फर्किन लाग्दैछु। र केही क्षण म यो बस पार्क वरिपरि दिदी बहिनीसँग घुमिरहेको तपाईँलाई देखाइरहेको छु। र साथीहरू हामी चाहिँ अब बस पार्कबाट निक्लिन लागेको र दिदी र बहिनी पनि मसँगै छ अहिले चाहिँ। दिदी बहिनी चाहिँ उनीहरूको उता घर भएको ठाउँको छेउमै यो बस पुग्छ अनि त्यहीँ निक्लिनुहुन्छ। अनि म चाहिँ फर्किँदैछु दार्जिलिङतिर। र तपाईँलाई बाटोको वरिपरिको नजारा भ्यूहरू देखाउँदै म तपाईँलाई कहाँसम्म हुन्छ, सायद अब काँक्रेभित्रसम्म त बनाउन सक्दैन किनभने रात पर्छ बसमा है, र कहाँसम्मको हुन्छ तपाईँलाई म देखाउँदै लानेछु है त। ल अहिले चाहिँ म बस पार्कको लास्ट गेट यो मार्केटहरू देख्नुहुँदैछ साइडमा, एकदम राम्रो बनिएको छ यो नयाँ बस पार्क गङ्गबु है। र अब म निक्लिन लागिसकेँ गाडीबाट। र केही क्षणमा म अब उता थानकोट नौबिसे हुँदै झर्दैछु। गरम छ साथीहरू यहाँनिर चाहिँ अहिले है काठमाडौँमा दिउँसो चाहिँ, अनि बिहान र बेलुका चाहिँ अलिक चिसो नै हुँदो रहेछ। आज म 3-4 दिनको बादमा फर्किँदैछु। र देखाइरहेको छु तपाईँहरूलाई काठमाडौँको पहिलाभन्दा एकदमै राम्रो बनिएको छ रोडहरू।
र म चाहिँ अहिले निक्लेँ, तर बादमा गर्छु नजिक चाहिँ छ नि, अहिले यतिकै बात मात्रै भिडियो मात्रै पक्रिएर
यो बाटो चाहिँ तपाईँहरूलाई एयरपोर्ट हुँदै जान्छ, यो बाटो घुमेर होइन। तपाईँहरूलाई म एयरपोर्टको पनि बाहिरपट्टिबाट देखाउने कोसिस गर्छु।
त्यसो गरेको
र नाइट बस्छु, भिडियोमा चाहिँ बिस्तारै उठाउँछ, अब ठुलो बडी हुन्छ नि गाडीको है।
अगाडिबाट खिच्दा चाहिँ त्यो हिँडेर खिचेको हो कि बाइकको पछाडि खिचेको चिन्दैन क्या। अनि यो चाहिँ अब यो दृश्य भ्यू चाहिँ आउँदैन नि त, यसरी खिच्न मिल्दैन होइन।
र अहिले चाहिँ अब यो बसमा सबै मान्छेहरू भरिन्छ केही क्षणमा, किन भन्दा यो म चाहिँ मेन बस पार्कमै आएर चढेको थिएँ अनि ठाउँ ठाउँमा चाहिँ मान्छेहरू चढ्छन्। कान्छी त निदाएर भुस्सै अनिलो भएछ बिचरा ऊ पनि घरमा है। अब त्यस्तो यो असुर कार्य परेपछि सबैजना निद्रा मिलेको छैन। म पनि निन्द्रामै निक्लेको छु, घरमा कतिवटा काम छ मेरो। हतार हतारसँग म पनि फर्किन लागिरहेको छु, घरमा लथालिङ्गै छ मेरो पनि साथीहरू। ल एयरपोर्टको बाहिरमा आइपुगेँ है त तपाईँलाई एयरपोर्ट जुन चाहिँ यो फ्ल्याग देख्नुहुँदैछ नि पर नै नेसनल फ्ल्याग नेपालको, यो चाहिँ हाम्रो इन्टरनेसनल त्रिभुवन हाम्रो यो एयरपोर्ट हो। र यो चाहिँ मेन गेटै साथीहरू, यहाँबाट चाहिँ इन्ट्री हुन्छ, मेन गेट चाहिँ यो हो। र साइड साइडमा अरू अरू पनि गेट छ, तर मेन गेट चाहिँ यो अहिले छोडेको नै पर्छ एयरपोर्ट एरिया। ल काठमाडौँलाई पनि बाई बाई अब भन्नु पऱ्यो है, म निक्लिँदैछु। यहाँ मसिनो गेटहरू देख्नुहुँदैछ नि, यो पनि कस्तो राम्रो बनाएको छ, मिररको जस्तो छ है गेटहरू। र एयरपोर्ट पनि अब छुट्न लाग्यो। कहाँसम्मको भ्लग बन्छ मेरो आज तपाईँलाई म त्यहाँ देखाउँदै जानेछु है त। यहाँसम्मै बनाउँछु भन्ने मिल्दैन, मैले बिचमा रात परिहाल्छ नि त। र साथीहरू यो चाहिँ म थानकोट नजिक आइसकेको छु र थानकोटको नजारा पनि तपाईँलाई देखाउँछु। यहाँनिर पनि प्रायः सुटिङहरू चल्ने क्रम चलिरहेको हुन्छ। यो थानकोट आएपछि चाहिँ हामी अब ओह्रालोतिर बाटो लाग्छ, बसको बाटो एकदम घुम्नु आउने जानेहरूलाई राम्रो छ। भित्र ठुलो पार्क जस्तो छ यहाँ देख्नुहुँदैछ। र अब केही क्षणमा चाहिँ म ओह्रालो बसेको तपाईँलाई देखाउँछु है त।
यो माथि डाँडा देख्नुहुँदैछ नि, चन्द्रगिरी भन्ने डाँडा। यो चाहिँ माथि मैले अलिकति जुम गरेर देखाइरहेको छु तपाईँहरूलाई। यो साइडमा तपाईँले हेर्नुभएको लेफ्ट साइडमा डाँडामा देख्नुहुँदैछ नि, एउटा घर जस्तो देखिरहेछ, चन्द्रगिरी। चन्द्रगिरी के भन्छ अरे, म पनि त्यहीँ चाहिँ पुगेको छुइनँ साथीहरू। नेपालको एउटा चलेको ठाउँ हो चन्द्रगिरी। त्यो माथि डाँडा देख्नुहुँदैछ त्यहीँनिर छ है। र अहिले चाहिँ बस हाम्रो ओह्रालोतर्फ लागिसकेको छ। नौबिसे, अब यो ओह्रालै ओह्रालो भएपछि तल नौबिसे पर्दो रहेछ है। यो उकालोको बाटोको काम चाहिँ अझै चल्दै रहेछ। ऊ तल देख्नुहुन्छ नि पानी बगेको जस्तो, तर त्यो चाहिँ पानी होइन, रोड हो। हामी अब जाने त्यही बाटो हो फर्किँदाखेरि। तल देख्नुहुँदैछ नि, फेरि त्यो चाहिँ ओह्रालो छ बाटो, तल देख्नुहुँदैछ। अब त्यही बाटो भएर चाहिँ म घर फर्किने, त्यो तल देखेर चाहिँ नौबिसेहरू पर्छ साथीहरू। तपाईँहरूलाई मैले नयाँ आउनुभएको छ भने चाहिँ डिटेल तपाईँहरूलाई देखाउँदै लानेछु है त। र साथीहरू राति त म झप्प निदाइहालेछु र अहिले बिहान 7:30 भइसकेको छ। म बिर्तामोडमा आइसकेको छु साथीहरू र यो बिर्तामोड नजिकको तपाईँहरूलाई भ्यू देखाइरहेको छु। र अब काँकरभिट्टाबाट गाडी पक्रेर म दार्जिलिङतिर आउँदैछु मेरो घरतिर। छोटो ब्लग हेरेर साथ दिनुभएको छ साथीहरू, धेरै धेरै धन्यवाद। र अझै पनि आउने दिनहरूमा यस्तै बाहिर यताउता घुमेको भिडियोहरू तपाईँहरूसम्म पुर्याउने कोसिस गर्दै आजको छोटो भ्लगबाट म बिदा लिन चाहन्छु साथीहरू। Okay, bye bye, thanks for watching once again.